नयाँ सिरा बेलुकी हाइलाइट्समा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री ओली स्वदेश फिर्ता, कर्मचारीले बेरुजु आउने गरी काम गर्दैन भन्ने आँट गरेर काम गर्नुपर्छ, मन्त्री यादव। एनपिएल क्रिकेट, सुदूरपश्चिम रोयल्सले काठमाडौँलाई 73 रनले पराजित। जडीबुटीमा कार र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु। महिला हिंसा सह्य हुँदैन, गृहमन्त्री लेखक। शेयर बजार 2734 अङ्कमा झर्यो, घट्यो कारोबार। विद्युत प्राधिकरणको जिन्सी शाखाबाट 7 करोडका सामान हराए। नेपालमै उत्पादित प्रिमियम गुणस्तरीय कजरिया टाइल्स सर्वसुलभ उपलब्ध। प्राइम कमर्सियल ब्याङ्कले 5% नगद लाभांश दिने। नेपालमा टेलिग्राम करोडौं ठगी, प्रतिबन्ध गर्न पत्राचार। इतिहासकार पुरुषोत्तम शमशेर जबराको निधन। पाटन क्याम्पसमा 30 विद्यार्थीको भर्ना रद्द गरेर योग्यताका आधारमा गर्न निर्देशन। जलवायु परिवर्तनले गरिबी र सामाजिक असमानतालाई फराकिलो बनायो, पूर्व राष्ट्रपति भण्डारी। चितवनमा रासोपाको खबरदारी सभा, पत्रकारमाथि हर्क साम्पाङको धम्की, रासोपा कार्यकर्ताद्वारा कुटपिट। ललितपुर महानगरपालिकाले स्वयंसेवक कोषमा 9 लाख रकम जम्मा गर्ने। क्रान्तिकारीको सम्मेलनमा माओवादीको हस्तक्षेप, षड्यन्त्र गरिएको भन्दै विद्यार्थी नेता असन्तुष्ट। पालिका उपचुनावको परिणाम उत्साहजनक भएको माओवादीको निष्कर्ष। झापामा धानको समर्थन मूल्य तोकियो, खाद्य कम्पनीले 50,000 क्विन्टल धान खरिद गर्ने। देउवाजीलाई हस्तान्तरण गर्छु, प्रधानमन्त्री ओली।